भक्तपुरको सूर्यविनायक नगरपालिकाले आजदेखि आफ्नै नयाँ प्रशासनिक भवनबाट काम सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे लगत्तै आजबाट सबै काम नयाँ भवनबाट सुरु भएको नगरपालिकाले जनाएको छ। नयाँ भवनमा 92वटा कार्यकक्ष, स्तनपान कक्ष, अपाङ्गता मैत्री 500 सवारी साधन अट्ने दुई तलाको बेसमेन्ट पार्किङ, 8 जना क्षमता रहेको दुईवटा लिफ्ट, 300 जना अट्ने सेमिनार हल, दुईवटा बैठक कक्ष, एउटा पुस्तकालय र एउटा तालिम कक्ष रहेको नगर प्रमुख वासुदेव थापाले जानकारी दिएका छन्। थापाका अनुसार नगरपालिकाले 6 रोपनी 11 आना 2 पैसा 3 दाम क्षेत्रफलमा उक्त भवन 20 करोड 41 लाख 52 हजार रुपियाँ लागतमा निर्माण गरेको हो। म्याग्दीको बेनी नगरपालिकाले पशुपालक कृषकहरूलाई उत्पादनमा आधारित अनुदान वितरण गर्न थालेको छ। सुरुमा अनुदान दिँदा कृषकहरू व्यावसायिक बन्न नसकेपछि उत्पादनमा आधारित भएर कृषकहरूलाई अनुदान दिन थालेको नगरपालिकाको भनाइ छ। नगर प्रमुख सुरत केसीका अनुसार आर्थिक वर्षमा न्यूनतम 10वटा माउ बाख्रा पालक कृषकलाई प्रोत्साहनका लागि 7,50,000, दुध उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमका लागि 5,50,000 र पशुपन्छी तथा माछाको बीमा प्रिमियम शुल्कमा 10% अनुदान दिन 1,50,000 रुपियाँ विनियोजन समेत गरिएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले माघ महिनाभर सञ्चालन हुने प्रतिनिधि सभा बैठकको नयाँ कार्यसूची तय गरेको जनाएको छ। आज सभामुख देवराज घिमिरेले राखेको बैठकमा यसअघि पेश भएका कार्यसूचीमा सामान्य हेरफेर भएको बताइएको छ। 18 गतेको बैठकमा प्रधानमन्त्री तथा राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम यथावत छ। अध्यादेश पनि सोही दिन पेश गर्ने सरकारको तयारी छ। बैठक सुरु भएको दिन पेश भएको अध्यादेशलाई 24 माघमा पारित गर्ने सरकारको तयारी छ। संसद र समितिको प्रभावकारिता बढाउन सत्तापक्ष र प्रतिपक्ष दुवै जिम्मेवार हुने र संसदमा कोरम नपुग्ने विगतको अवस्था दोहोरिन नदिने सत्ता र प्रमुख प्रतिपक्ष दुवैका सचेतक र प्रमुख सचेतकहरूले गरेका छन्। निजी मेडिकल कलेजमा स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारले अब निर्वाह भत्ता दिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यो सम्बन्धी एउटा सम्झौता पत्रमा संयुक्त हस्ताक्षर गरेका छन्। अब निजी मेडिकल कलेजमा अध्ययन गर्ने स्नातकोत्तर तहका विद्यार्थीले स्नातकोत्तर तहका आवासीय चिकित्सकले पहिलो वर्षमा कम्तीमा 25,000, दोस्रो वर्ष कम्तीमा 30,000 र तेस्रो वर्ष कम्तीमा 35,000 रुपियाँका दरले निर्वाह भत्ता पाउनेछन् र यो व्यवस्था आर्थिक वर्ष 2082-83 देखि कार्यान्वयनमा ल्याउने सरकारको भनाइ छ। र किसानको खेतबारी, बालीनाली वा धनजनमा हानि नोक्सानी पुर्याउने जङ्गली बँदेल तथा रातो बाँदर धपाउने क्रममा मरेमा अब कृषकले क्षतिपूर्ति र जेल बस्नु नपर्ने भएको छ। किसानले खेतबारीमा लगाएको बालीनाली जङ्गली बँदेल र बाँदरले खाइदिने, नष्ट गरिदिने गुनासो बढेपछि सरकारले कारबाही नहुने गरी नयाँ कानुनी व्यवस्था गरेको हो। खेतबारीमा आएका बाँदर धपाउने क्रममा ती वन्यजन्तु मरेको अवस्थामा विगतमा डिभिजन वन कार्यालयले सम्बन्धित व्यक्तिलाई कैद र जरिवाना सहितको कारबाही गर्दै आएको थियो। यस अगाडि यसरी मृत्यु भएमा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना र 6 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था थियो। तर सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर नयाँ कानुनी व्यवस्था ल्याएसँगै अब खेतबारीमा रहेका बाँदर धपाउने क्रममा मृत्यु भएमा कृषकले क्षतिपूर्ति र जेल सजाय बस्नु नपर्ने अवस्था आएको हो।